के गाजो के कसमा वाला अरे म भद्दाइला गारे आटो हर्न लाग्छ यहाँ सन्त बिमार छन् मन। आज त झट्टै।
लबु बजे हम पर मन्दिर पुग भेटाउन एकचोटि। इन्डियामा। अनि यतातिरको यो पहाडहरू छ नि, यो चाहिँ नेपालमा पर्छ पुरै। एक्चुली हाम्रो घरबाट जुलाघाट बोर्डर चाहिँ नजिकै पर्छ, त्यही भएर बढी जसो मान्छेहरू केही सामान ल्याउनु पर्यो भने नि त्यही जुलाघाट बोर्डरदेखि नै लिएर आउँछ। अहिले चाहिँ म नुहाउनुको लागि जाँदैछु। यता चाहिँ एउटा धारा छ होइन, जसलाई चाहिँ नौतोरा पानी भनिन्छ। यो चाहिँ हाम्रो देवताले चाहिँ आजभन्दा केही वर्ष अगाडि चाहिँ हाम्रो घरतिर चाहिँ पानी नभएको कारणले चाहिँ देवताले नै दिएको पानी हो यस्तो भन्ने गरिन्छ। जुन बाटो म जाँदैछु नि अहिले, त्यो बाटो हेर्नुहोस् त, यत्रो छ। यतातिर केही सर्प सर्प भयो भने नि कसरी भागेर जाने होला यार। हेर्नु त, पुरा घन्घोर जङ्गल जस्तै छ क्या पुरै। यता त तल पुरै तलै डिप छ क्या। यतातिर हेर्नु त, पुरै यो डिप एरिया, यहाँदेखि झऱ्यो भने हात खुट्टा नै टुट्छ। एक्चुली मलाई चाहिँ यो नौतोरा पानी चाहिँ कता छ भन्ने त्यो चाहिँ थाहा छैन कि, त्यही भएर चाहिँ यसो हेर्दै हेर्दै जाँदैछु। यतैतिर छ भन्ने चाहिँ घरदेखि बताउनु भएको छ होइन, बट कहाँनिर छ एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा छैन क्या। अनि त्रिपुरासुन्दरी मन्दिर चाहिँ यतातिर पर्छ। यो पहाड छ नि, यो पहाडको पछाडितिर चाहिँ त्रिपुरासुन्दरी मन्दिर पर्छ है। अनि यतातिरको जुन पहाड देखिन लाग्छ नि, यो चाहिँ इन्डियामा पर्छ। अनि यो पहाड र यो पहाड चाहिँ नेपालमा पर्छ, त्यो पहाड चाहिँ इन्डियामा। अनि जुन यो तलदेखि मान्छे हिँड्न लाग्छन् नि, यो बाटोको एउटा अर्को कहानी छ। अहिले चाहिँ यसको कन्स्ट्रक्सन चाहिँ रोकिएको छ। अनि यो रोडको कन्डिसन के यस्तो रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। यो तलको यो रोड छ नि, यो रोड हो। अनि यहाँदेखि सिधै कनेक्टेड भएर त्यहाँ जान्छ क्या, यस्तो रोड। यसको कन्स्ट्रक्सन चाहिँ पुरै आधा जति भइसकेको छ, तर यसको पुरै कन्स्ट्रक्सन भएको छैन। यो रोड बनिदिएको भए नि अहिले हामीहरू चाहिँ महेन्द्रनगरदेखि बैतडीसम्म पुग्नसम्म हामीहरूलाई चाहिँ 12 घन्टा समथिङ लागेको थियो। बट if यो रोड बनिदिएको भए नि हामीहरूलाई कमसेकम 1 देखि 1.5 घन्टा मात्रै लाग्थ्यो। नौतोरा पानीदेखि जस्तो त लाग्यो होइन, उतातिर चाहिँ केही त छ पानी भएको जस्तो, बट यहाँनिर हेर्नुहोस् त रोड छैन, यहाँ कसरी हिँड्ने हो? अब म त बढी जसो होइन गाउँघरमै हिँडेको भए नि, त्यही भएर नि मलाई त लास्टै अप्ठ्यारो लाग्छ। अनि तलतिर होइन नदीको पुरै साउन्ड आउँदैछ। इफ हजुरहरूलाई आउँदैछ कि नै त्यो त थाहा छैन होइन, बट तलतिरको जुन नदीको साउन्डहरू पुरै यहाँसम्म सुनिन लाग्छ क्या। तर यो डिप धेरै छ फेरि, यहाँ नदीसम्म पुग्नलाई हामीलाई समथिङ आधा घन्टा समथिङ लाग्छ यहाँदेखि तल जाने हो भनेपछि। जुन यो नदी छ होइन, यहाँदेखि सिधा कनेक्टेड भएर त्यहाँ चाहिँ महाकाली नदी, यी त्यो सानो देखिन लाग्छ। म अझै अलिकति जुम गरेर देखाइदिन्छु। त्यो वाला सानो देखिन लाग्छ नि, त्यो चाहिँ हाम्रो महाकाली नदी हो। यस्तो नजारालाई हेर्नुको लागि मान्छेहरू कति पैसा खर्च गर्छन् होइन, बट यहाँको लोकलहरूलाई यो नजारा हेर्न फ्री हुन्छ क्या, डेली फ्री हुन्छ। अनि हामीहरू नि ग्रेटफुल छौँ जुन हामीहरूको पूर्वजहरू यहाँदेखि बिलोङ गर्छन् होइन। धेरै खुसी लाग्छ कि हाम्रो पूर्वजहरूले यस्तो ठाउँमा चाहिँ आफ्नो बसोबास गर्नुभएको थियो। नौतोरा पानीनिर पुगिसकेको छौँ, बट त्यो पानी एकचोटि हजुरहरू हेर्नुहोस्। यहाँनिर प्रब्लम के छ थाहा छ, मैले बाल्टी नै लिएर आएको थिएन। अब कसरी नुहाउने त, अब फेरि माथि जाने अनि बाल्टी लिएर आउने अनि नुहाउने। यार म त सोचेको थिएँ कुनै लास्टै धेरै पानी आउँछ होला भनेर सोच्दै थिएँ क्या, बट अब हेरौँ न यस्तो भइदिएर भने। यति दूर त आइसकेको छु होइन, बट यहाँनिर बाल्टी नभएर अलिकति प्रब्लम त हुनसक्छ, बट त्यो चाहिँ अलिकति एडजस्ट गर्न सकिन्छ, किनकि यो चाहिँ यतिको हाइटमा चाहिँ जान लाग्छ होइन, अनि यहाँ बसेर चाहिँ नुहाउनु चाहिँ सकिन्छ। अलिकति पानी पिउन है। जुन यो पानीको क्लियरेन्स छ नि त्यो हजुरहरू हेर्न सक्नुहुन्छ, पुरै क्लियर छ के पानी, सानो नि छैन। यो सिधै पहाडदेखि बगेर आएको पानी हो क्या। हजुरहरू यो पहाडहरू हेर्न सक्नुहुन्छ है, कि यस्तो प्रकारको पहाडहरू छ। अनि यहाँदेखि चाहिँ त्यो पानी फुट्छ क्या, यता यतादेखि, यो सिधै पहाडदेखि फुट्छ। अब यत्रो पानी जहिले नि होइन, कहिले नरोकिने पानी, यत्रो पानी छ यता। जस्ट इमेजिन कि यत्रो पानी कहाँदेखि आउँदै होला। यस्तो भन्ने गरिन्छ कि आजभन्दा केही वर्ष अगाडि हाम्रो गाउँमा चाहिँ पानी नै थिएन क्या, र हाम्रो जुन खानदानमा चाहिँ पानी नै थिएन। त्यसपछि चाहिँ हाम्रो देवतालाई भनेर चाहिँ अनि हाम्रो देवताले चाहिँ यो पानी दिएको, त्यस्तो भन्ने गरिन्छ। एउटा उता नि धारा छ होइन, उतातिर नि धारा छ, बट यो धारा भन्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट। अहिले चाहिँ नुहाइ धुवाइ सकेर अब घरतिर निस्किँदैछु होइन। म चाहिँ एकदमै राम्रो फिल भयो यार नुहाएर। बट अब बाटो चाहिँ अलिकति अप्ठ्यारो छ कि यतातिरको। अब हाम्रोतिर चाहिँ के हुन्छ भनेपछि हाम्रोतिर चाहिँ पुरै प्लेन हुन्छ नि, त्यही भएर चाहिँ हामीलाई फरकै पर्दैन क्या। यतातिर चाहिँ तलमाथि गर्नुपर्छ क्या, त्यही भएर मलाई यस्तो चाहिँ लास्टै अप्ठ्यारो पर्छ। जब अहिलेभन्दा करिब 2.5 वर्ष पहिला हामीहरू आएको थियौँ नि, त्यो समयमा त छोडिदिउँ, कुरा नै छोडिदिउँ। हामीहरू कहाँदेखि आएको थियौँ थाहा छ? यो रोड भएर होइन, यतादेखि आयो अनि ऊ त्यहाँ गयो, ऊ त्यहाँदेखि सिधै तल, तलदेखि यता माथि, पछि यहाँदेखि यस्तो आएको घर। त्यो दिनको त याद नै छ यार। त्यो दिन भनेको चाहिँ worst day of my life. त्यो दिन हिजो नि अप्ठ्यारो भएको थियो होइन, बट त्यो दिनको जति चाहिँ अप्ठ्यारो भएन। थाक्न त अहिले पनि थाकिन्छ होइन, बट यो नजारा हेरेर मन नै पुरा ढुक्क भइहाल्छ क्या। यो नजाराको बारेमा केही व्यक्त नै गर्न सकिन्न।
यता हेर्नु त, रुखमा धानको ऊ बनाएर राखेको छ। पछितिर गाई गोरुहरूलाई खिलाउन हुन्छ नि, त्यही भएर चाहिँ यहाँ रुखमा चाहिँ त्यो सायद सिरु हो, सिरु भन्छ यसलाई चाहिँ होइन, यो चाहिँ सिरु। यिनीहरू यताहरूको मान्छेले चाहिँ सिरुलाई चाहिँ गाज्यो भन्ने गर्छ क्या, गाज्यो भन्छ। हामीहरूतिर चाहिँ सिरु नै भन्छ। यसलाई चाहिँ पहिला काट्ने, त्यसपछि चाहिँ सुकाएर चाहिँ त्यसपछि गाई गोरुहरूलाई दिने गर्छन् कि यताहरूको मान्छेहरूले। यस्तो साँघुरो बाटो छ हेर्नु त, ओहो कसरी सर्भाइभ गर्ने हो यतातिर, हिँड्नु यत्रो गाह्रो छ। बाटो हेर्नु त, यत्रो यत्रो सानो रोड छ है, यत्रो सानो रोड छ। यहाँ सिधै तल हो फेरि। यहाँदेखि हेर्नु त, यहाँदेखि अलिकति खुट्टा स्लिप भयो भने सिधै गइन्छ तल। हेर्नु त, यहाँ यता पहाड हो फेरि, यहाँ केही समात्नै सकिन्न। समात्यो भने कहीँ सिस्नुको बोट त लाग्दैन हातमा, त्यस्तो भन्ने नै डर हुन्छ। अनि ऊ त्यो रह्यो हाम्रो घर, उतातिर चाहिँ हाम्रो घर छ। अनि यही बाटो जानुपर्ने हो क्या। अहिले चाहिँ खाना खाँदैछु। चाहिँ हाम्रो भात र दाल छ, यता पानी। खानापिना खाएर फुल रेडी भइसकेको छौँ होइन। अहिले बजिरहेको छ दिउँसोको 4:30। अनि अहिले चाहिँ हामीहरू जाँदैछौँ उता माथितिर जगन्नाथ मन्दिर छ होइन, त्यहाँ दर्शन गर्नलाई। आजभन्दा करिब 2.5 वर्ष पहिला म यता आएको थिएँ, बट त्यो समयमा मैले भिडियो त बनाएको थिएँ, तर त्यो भिडियोलाई अपलोड गर्न सकिनँ, केही प्रब्लमहरू थियो। तर त्यो कुरा अहिले निकाल्ने हो भनेपछि भिडियो धेरै लामो हुन्छ, त्यही भएर चाहिँ अहिले अब चाहिँ नेक्स्ट टाइम आएपछि 2.5 वर्षपछि होइन फेरि भिडियो बनाउँदैछु। इफ हजुरहरूलाई ठिक लाग्छ भनेपछि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि ममा चाहिँ के कुरा चाहिँ सुधार्नु पर्ने छ त्यो पनि एकचोटि चाहिँ कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ हामीहरू जाँदैछौँ जगन्नाथ माडो। यतातिरको ल्याङ्ग्वेजमा मन्दिरलाई माडो भनेर भनिन्छ। हजुरहरू यतातिर जानुहुन्छ, त्यसपछि चाहिँ हजुरहरूले एउटा सङ्गम भेट्नुहुन्छ। त्यहाँ सङ्गममा चाहिँ कस्तो छ भनेपछि चाहिँ यतातिर चाहिँ इन्डिया, अनि यतातिर चाहिँ बैतडी, उतातिर चाहिँ दार्चुला पर्छ क्या। अनि त्यो दुईटा नदीको नाम चाहिँ एउटा चाहिँ महाकाली नदी, अनि चाहिँ अर्को चाहिँ सेती नदी नि भनिन्छ होइन। अनि त्यसलाई चाहिँ यताको ल्याङ्ग्वेजमा चाहिँ चमल्यो भनेर भनिन्छ क्या। त्यो दुइटैको सङ्गम हुन्छ होइन। अनि चमल्यो चाहिँ महाकालीको तल जान्छ, महाकाली चाहिँ माथिदेखि बग्छ क्या, त्यो उतातिर छ। अलि यहाँदेखि चाहिँ देख्यो भने चाहिँ म हजुरहरूलाई देखाउँछु। जुन हाम्रो गाउँ छ होइन, यहाँदेखि चाहिँ दार्चुला जानलाई चाहिँ थोरै समय लाग्छ क्या। हजुरहरूले सेरा भनेर सुन्नु भएको होला होइन, यो रुखहरू देखिन लाग्छ नि, यो रुखको तलतिर चाहिँ सेरा पर्छ। अनि त्यहाँ चाहिँ सेराको फाट भनेर छ होइन, त्यो चाहिँ पुरै हाम्रो मधेसतिरको जस्तै पुरा समतल एरिया छ क्या। अनि यताको यो ठुल्ठुलो पहाड देखिन लाग्छ नि, यो पुरै चाहिँ इन्डियामा पर्छ होइन। अनि यतातिरको पहाडहरू चाहिँ नेपालमा भइसक्यो। अनि यहाँ बिचमा चाहिँ महाकाली नदी बग्छ क्या। यहाँनिर चाहिँ सायद होइन, यहाँनिर हो सायद, त्यहाँनिर चाहिँ एउटा सङ्गम छ, त्यो चाहिँ चमल्यौ र महाकाली नदीको सङ्गम। अहिले चाहिँ हामीहरू मन्दिरदेखि पूजासुजा गरेर आइसकेका छौँ होइन। अहिले चाहिँ घरतिर जाँदैछौँ। जुन म सङ्गम भन्दै थिएँ नि, त्यो चाहिँ यो पहाड छ नि, यो पहाडको सिधै तल हो क्या, यहाँनिर चाहिँ सङ्गम छ। अहिले चाहिँ हामीहरूसँग समय छैन होइन, बट नेक्स्ट टाइममा समय मिल्छ भनेपछि चाहिँ म हजुरहरूलाई अवश्य नै देखाउनेछु। साँझ पऱ्यो नि, त्यही भएर चाहिँ सबैजना चाहिँ होइन पूजा गर्नलाई चाहिँ मन्दिरमा पुगिसकेका छन्। अब म नि यो पूजा गर्ने सामान अनि अलिकति फुलसुल लगेर चाहिँ जाँदैछु। उता हाम्रो यहाँ चाहिँ माथि मन्दिर छ होइन, त्यहाँ सबैजना अलरेडी पुगिसक्नु भएको छ। अनि 10-12 जना चाहिँ तल नि बस्नु भएको छ, उहाँहरू नि आउँछन् एकछिनमा।